Good morning everyone. नमस्कार। नेपाल कसको देश हो हजुर? अनि म नागरिक म बनाउँछु नेपाल भन्दा कस्तो लाग्छ यहाँहरूलाई? राम्रो बनाउन मन लागेको छ होइन त? Very good. सबभन्दा पहिला त मैले यो कलेजको म्यानेजमेन्ट टिम, चेयरम्यान, फाउन्डर्स, आदरणीय प्रोफेसर सबैलाई रिपब्लिक मिडियाको तर्फबाट एकदमै हृदयदेखिबाट thank you so much भन्न चाहन्छु, नमन गर्न चाहन्छु र हाम्रो फ्युचर लिडरलाई पनि आज समय दिएकोमा thank you so much and warm welcome पनि भन्न चाहन्छु। आज हाम्रो म नागरिक म बनाउँछु नेपाल भन्ने सेसन सुरु हुन गइरहेको छ। हाम्रो यो सेसन चाहिँ नेपालभरि नै लाइभ हुन्छ, किनभने युथ हामी यहाँ पनि छौँ, हामी जाजरकोट जुम्लामा पनि छौँ। त्यसैले सबैले बुझ्ने, सबैले के कुरा गर्दाखेरि सजिलैसँग मोटिभेट हुन्छ, आफ्नो स्टेप अगाडि लान सक्छ भन्ने ल्याङ्ग्वेजमै। र म नागरिक म बनाउँछु नेपाल भन्दा त नेपालीमै बोल्दा ठिक हुन्छ, त्यसैले म नेपालीमै बोल्न चाहन्छु है हजुर, माफ गर्नुहोला। ठिक छ। म शोभा ज्ञवाली, यहाँहरूलाई अचम्म लाग्छ होला, म आज मेरो कथा भन्न गइरहेको छु। म पनि तपाईँहरू जस्तै ड्रिमर थिएँ, तर लाइफमा अहिले यो पोजिसनमा आउँछु भन्ने चाहिँ त्यति सोचिसकेको थिइनँ, किनभने म जुन बेला मेरो लाइफ सुरु गरेँ, भन्नुको मतलब त्यो बेलामा बिहा भइसकेपछि बल्ल लाइफ सुरु हुन्छ जस्तो हुन्थ्यो हजुर। 17-18मा बिहा भयो, त्यसपछि नेक्स्ट इयरै बेबी भयो, समृद्धि ज्ञवाली है। अनि त्यतिखेर छोरी कसरी हुर्काउने भन्ने पनि थाहा छैन। एउटा भनौँ न 18 इयर्समा तपाईँहरूले जे गर्नुहुन्थ्यो, अझ तपाईँहरू त बढी एक्सपोजर पाएको ग्लोबल्ली सबै कुरामा, त्यतिखेर छँदा पनि थिएन। र उसँगै खेल्दै आफू पनि पढ्दै गर्दा म शङ्करदेवमा पढेँ हजुर। बिहा भएपछि मेरो लाइफ पढ्ने सुरु चाहिँ मेरो हस्बेन्डले, मेरो फ्यामिलीले सपोर्ट गरेपछि म शङ्करदेव गएँ। शङ्करदेवमा मसँगै पढेको धेरै मेरो समकक्षीहरू अहिले यस्तै कलेजहरू चलाउनुहुन्छ, त्यसमा कपिल रेग्मी पनि हुनुहुन्छ, अरू ऋषि गौतम पनि हुनुहुन्छ। सबैजना अहिले आफ्नो, सबैजना उहाँहरू मेरो समकक्षी हो। तर छोरा मान्छे र छोरी मान्छेमा फरक हुन्छ हजुर। म ड्रिमर थिएँ, म सपना देख्थेँ, म बिहान बेलुकाको ड्युटी गर्दा पनि सपनामै हुन्थेँ म, किनभने मेरो पापा र म बुवालाई पापा भन्थेँ, आमालाई अम्मी। पापा र अम्मीले छोरी ठुलो मान्छे बन्नु पर्दैन, तिम्रो बोली बिकेट हुन्छ। अनि जब बिहा भयो, पहिला त बच्चा बच्चा भयो, त्यसो बिहा भएपछि चाहिँ यो बोली बिक्ने भने के रहेछ त? अनि बिस्तारै बिस्तारै पहिला बुहारी थिएँ, कसैले सुन्दैन त्यो कुरा। पछि यही शब्द, तिम्रो बोली बिक्नुपर्छ, तिमी अरू केही गर्नु पर्दैन, त्यही शब्दले गर्दा मैले शङ्करदेवबाट एमबिए गरेँ हजुर। त्यसपछिबाट मैले अनि पढ्दै गएँ, अनि आफ्नो सपना पनि पछ्याउँदै गएँ, अनि कथाहरू सोच्दै गएँ। त्यो गर्दा गर्दै रिपब्लिक, अब पहिला मेरो फ्यामिलीले कान्तिपुर हुनुहुन्थ्यो होइन, त्यसपछि नागरिक भयो। नागरिक चाहिँ म आफै नै एज अ फाउन्डर हस्बेन्डसँग मिलेर नागरिक इस्टाब्लिस गरेँ। यिनीहरू बच्चाहरू थिए, यिनीहरू चाहिँ कोही स्कुल पढ्ने, कोही युनिभर्सिटी पढ्ने, त्यस्तै थिए हजुर। अनि मलाई चाहिँ अब त्यही बोली बिक्नुपर्छ भन्ने शब्दले मैले समय एकदम म्यानेज गरेँ। मलाई चाहिँ एउटा के कुराले क्लिक गर्यो भन्दाखेरि सोच्ने एउटा दुःख सुख अथवा निन्द्रा पुगेन, यो भनेको त एउटा सोच मात्रै रहेछ। जब मान्छे कुनै ड्रिमलाई पछ्याउनलाई काम गर्दाखेरि सुत्नु पनि आवश्यकता रहेन रहेछ। त्यसरी सोच्दै गएँ, सबै हेर्दै गएँ, अनि एउटा दिमागमा लाइफमा जे पनि गर्न सक्छु भन्ने आँट पनि थियो हजुर। जब म बिहा गरेर म गाडी लिएर हिँड्थेँ, जुन घरमा बिहा भएको थियो त्यो घरको सबैले मलाई छोरी भन्थ्यो। त्यतिखेर हार्डली एक दुईजनाले मात्रै गाडी हाँक्थ्यो। म यति जबर थिएँ कि मैले त्यो गाडी लिएर शङ्करदेवको बाहिरपट्टि बाटोमा राख्थेँ, मलाई ब्याक गर्न आउँदैन थियो। गाडी लिएर गएँ, जिप्सी थियो मसँग, भिटारा जिप्सी त्यस्तै थियो होइन हजुर। त्यसपछि लिएर गएँ, राखिदिन्थेँ 10 बजेको लागि गाडी टन्न बाटोमा, अब ब्याक गर्ने कसरी, गाडी घर लिएर कसरी जाने। त्यस बिस्तारै गाडीहरू हेर्थेँ। अनि एउटा ज्ञानी ड्राइभर, दाइ प्लिज मेरो गाडी झिकिदिनुहोस् न भन्थेँ। अनि त्यो गाडी लिएर फर्ने म भनेको मतलब जतिसुकै च्यालेन्जेस, चुनौती जे ह्यान्डल गर्नु आफैले ह्यान्डल गर्नुपर्छ भन्ने त्यो सोच पनि थियो होइन। अनि त्यस्तै गरी मैले चाहिँ अब रिपब्लिक मिडिया इस्टाब्लिस गरेँ। एउटा समाज बनाउनु पर्छ, मिडिया भनेको सबैले धेरै अब मिडियामा धेरै गाह्रो छ, मिडिया चलाउनु हुँदैन, मिडियामा केही बेनिफिट छैन, इन्भेस्टमेन्ट मात्रै हो। तर एउटा हाम्रो फ्यामिली, आमा पापाको फ्यामिली ब्याकग्राउन्ड भनौँ, इनलसको फ्यामिली ब्याकग्राउन्ड भनौँ, मान्छे त जब अरूको लागि काम लाग्छ, जब देशको लागि काम लाग्छ अनि मात्रै राम्रो मान्छे बनिन्छ भन्ने एउटा ब्रेनमा पनि थियो एकदमै। त्यसले गर्दाखेरि चाहिँ ल मिडिया नै अन गर्ने भनेर हामी फेरि हामीले सुरु गऱ्यौँ रिपब्लिक मिडिया। किन हामीलाई सोसाइटी बनाउनु थियो, देश मेरो हो, मेरो देश राम्रो छ, मेरो देशमा बसौँ। किनभने एउटा आमा जतिसुकै बिरामी रोगी भने पनि आमा त आमै हो नि होइन हजुर, आमालाई त औषधि गर्नुपर्छ नि होइन। त्यस्तै गरी जे देश जतिसुकै असक्षम गर्न नसक्ने भने देश त देशै हो नि। मेरो देश, मेरो देश नेपाल, म नेपालको जनता भन्दाखेरि त कति आनन्द आउँछ। अनि त्यसरी नै म अब सोसाइटीलाई कसरी अगाडि बढाउने, media is the mirror of nation, bark dog भन्ने एकदमै मिडियाको नर्म्सहरू यताउति सिद्धान्तहरू सबै हेरेपछि त आफूसँग पनि मिला मिला जस्तो लाग्ने, आफूलाई पनि देश छोडेर जानु मन नलाग्ने होइन हजुर। त्यसरी हामीले मिडिया चलायौँ र सोसाइटीमा बनाउँदै गयौँ। त्यही पनि म सेटिस्फाई भएन। अब एउटा एलाइट फ्यामिली, अब मेरो घर अब लोवर मिडियम क्लास, त्यसपछि म हाई मिडियममा मेरो बिहा भयो होइन। त्यसपछि अनि अब सबै कुरा गाडी साडी सबै पुगेको छ मलाई, पढे पनि छु अनि एउटा लेभलमा मात्रै छु कि, अनि अझ पनि म सेटिस्फाई नै भएन, म के गर्ने होला, म केमा खुसी हुन्छु भन्ने मनले चाहिँ एकदमै लागिरहन्थ्यो। त्यसपछिबाट महिला उद्यमी महासङ्घ भन्नेमा मैले एक्जिक्युटिभ बोर्डमा चाहिँ म त्यहाँ एउटा एकजना सिनियर दिदी हुनुहुन्थ्यो, उहाँले तिमी आऊ बाबु भने म त्यहाँ गएँ। त्यहाँ गएपछि जब मैले दिदीबहिनीको दुःखहरू हेर्न थालेँ, जब मैले युथहरूको सबै अब बाहिर गइरहेको देख्न थालेँ, ओहो कसरी गर्ने होला, म आफूमा सक्षम भएर म सक्षम हुने होइन, मैले केही गरेँ भने म सक्षम हुन्छु भन्ने मेरो मनमा यो उसले चाहिँ एकदमै अगाडि बढाइराख्यो। त्यसरी म महिला उद्यमी महासङ्घमा भएँ। अनि बिहाभन्दा अगाडि र बिहा भइसकेपछि पनि काठमाडौँभन्दा बाहिर त्यति नगएको मान्छे, बरु थर्ड कन्ट्रीतिर जान्थ्यो होला, युरोप, अमेरिका, जता जापान जता पनि, तर नेपाल के हो, कहाँ नेपालको जुम्ला के हो, जाजरकोट के हो, हुम्ला के हो भन्ने कुरा केही पनि थाहा थिएन। त्यसपछिबाट मैले जब महासङ्घ, महिला उद्यमी महासङ्घमा प्रवेश गरेँ, अब केही समय रिपब्लिक मिडिया, केही समय जता मेरो चाहिन्छ त्यतै त्यो टाइम चाहिँ डाइभर्ट गर्न थालेर त्यहाँ सुरु गरेँ। त्यसपछि जहाँ मलाई दिदीबहिनीहरू भेट हुन थाले, युथहरू भेट हुन थाल्यो, उनीहरूलाई जीवनको बारेमा केही पनि थाहा छैन, स्ट्रगल मात्रै गरिरहेछ, त्यसमा सपना छ भन्ने देखिएको छैन। किनभने अन्ध्यारो उसमा पनि एउटा सानो लाइट आयो भने त्यसले कति आनन्द आउँछ नि होइन, त्यो कुरा बुझाइदिने मान्छे रहेन रहेछ। एन्टरप्रेनरसिपको भ्यालु थाहा छैन कसैलाई पनि, उद्यमशीलता के हो भन्ने कुरा थाहा। ओहो, अब मेरो जीवनको लक्ष्य त यही रहेछ, महिला उद्यमीहरूलाई मैले अगाडि बढाउँछु भनेर म त्यसपछिबाट thank you, त्यसपछिबाट मैले महिला उद्यमीमा एकदमै टाइम दिन थालेँ। अनि मसँग त मिडिया थियो हजुर, उहाँहरूको दुःखहरू लेख्न थालेँ बसेर, युथ किन नेपालबाट बाहिर गइरहेछ, उनीहरूलाई के चाहिएको छ, आफ्नो पेनबाट पेन चलाउँदै गएँ। अहिले लेख्दै लेख्दा मैले दुईवटा किताब पनि लेखिसकेँ, सम्पूर्ण आकाश र त्यसपछिबाट सङ्घर्ष। सङ्घर्षलाई मैले इङ्ग्लिसमा पनि कन्भर्ट गरेँ, किनभने मेरो फ्रेन्डहरू त महासङ्घमा लागिसकेपछि धेरै डिप्लोमेट्सहरू फ्रेन्ड हुन थाले। म हिजोको शोभा ज्ञवाली 17 वर्षको केही नजानेको केटी अब डिप्लोमेटहरूसँग उठ बस सबै हुन थाल्यो। किनभने देशलाई माया गर्न थालेँ, आफ्नो साथीभाइलाई माया गर्न थालेँ, नसक्नेलाई सिकाउन थालेँ, त्यसरी अगाडि बढेँ। अनि सम्पूर्ण आकाश मैले किन दिदीबहिनीको जब जुम्ला हुम्ला गएँ, दिदीबहिनीहरूले भन्न आँटे, उनीहरू दिउँसो उद्यमी बन्थे, जाने बित्तिकै घरमा उनीहरूको फेरि अर्को काम सुरु हुन्छ, फेरि बिहान उठ्ने बित्तिकै अर्को काम, अनि सोसल स्ट्याटस, त्यहाँदेखि सबै काम गर्नुपर्ने भयो। अनि महिलाहरू भने के रहेछ त भन्दाखेरि चाहिँ एज अ के अरे हाम्रो फिजिकल प्रेजेन्स चाहिँ 50% भन्नु छ, हामी कहाँ अझ मोर देन 51 point something percent महिला, पुरुष चाहिँ त्योभन्दा कम छ होइन। तर त्यसमा पनि महिला दिदीबहिनीहरूले चाहिँ उनीहरूको चाहिँ 50% मात्रै हो फिजिकल्ली होला, तर सोच्ने शक्ति, काम गर्ने, ड्रिम गर्ने, मैले यो गर्नुपर्छ, ड्युटी, जिम्मेवार चाहिँ सम्पूर्ण आकाशै रहेछ कि। त्यस कारण मैले सम्पूर्ण आकाश भनेर महिलाको एउटा वुमेनहरूले गर्न सक्ने कामहरू भनौँ न होइन, उनीहरू चाहिँ जहिले पनि यसरी दौडिन्छन् भन्ने उसमा चाहिँ सम्पूर्ण आकाश, महिलाको अचिभमेन्ट, उनीहरूले गरेका कामहरू, युथ बहिनीहरूले गरेको कामहरू यताउति गरेर मैले एउटा बुकै बनाएँ। त्यसपछि एउटा सङ्घर्ष, महिलाहरूको सङ्घर्ष कति रहेछ त। अनि मलाई सोध्थ्यो पनि, म्याम यो सङ्घर्ष कहिले सिद्धिन्छ? अनि मैले भने, जब तिमी लिडर बन्न चाहन्छौ, जब तिमी अगाडि तिम्रो धेरै फलोवर्स ल्याउन चाहन्छौ, जब तिम्रा बोली बिक्न थाल्छन्, त्यति बेला तिम्रो सङ्घर्ष कहिले पनि सिद्धिँदैन। जति च्यालेन्ज आउँछ, तिमीले चुनौती आउँछ, तिमीले लड्दै जानुपर्छ। किनभने मैले एउटा भन्छु नि, मान्छे त्यो हार्टमा प्रब्लम आएको छ, इसिजी गर्न राखेको हुन्छ नि, त्यो लाइन अप्स एन्ड डाउन हुँदा that is जीवन कि, that is life. जब त्यो फ्ल्याट हुन्छ नि, नो मोर लाइफ। त्यस्तै हाम्रो जीवन पनि सङ्घर्ष चुनौतीले एकदमै त्यही नै लाइफ हो। त्यसलाई हामीले डराएर हामी पछि पर्नु हुँदैन। जीवन यसरी नै सिक्दै जानुपर्दछ। अहिले म महिला अनि कथा लेख्न थालेँ उस्तै, म्याम हजुरलाई कति आनन्द छ, हामीलाई त यति राम्रो काम गरेर घर जाँदाखेरि पनि हामीलाई चाहिँ के भन्छ भने के काम सबै परिवारले गाली गर्छ। अनि मैले भने महिलाहरूलाई अगाडि बढ्नको लागि एकदमै गाह्रो छ। उस्तै कथा उस्तै व्यथा। यहाँ पनि आज म यहाँ आउने कुरा थिएन, म भन्छु है, आज म यहाँ आउने कुरा थिएन। मेरो फुच्चीले खाना खाएन भने म फुच्चीलाई खाना पकाउँथेँ। अल अफ सडन सुयसले भने, मामा you have to be there, छिटो छिटो पकाएर। सङ्घर्ष त यहाँ पनि छ, अहिले पनि मैले गरेँ, नातिको लागि खाना प्याक गरेर छिटो गरेर म यहाँ आइपुगेँ। भनेको मतलब के हो भने जीवन सङ्घर्षमय छ है। र अर्को कुरा अब उद्यमशीलताको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि म चाहिँ युथ कन्फरेन्स पनि एक दुईचोटि गरिसकेको छु हजुर। किन जाने त बाहिर, बाहिर गएर पनि हेरेँ। भर्खरै डिसेम्बर, अस्तिको डिसेम्बरमा मैले मेड इन नेपाल भनेर नेपालबाट पहिलोचोटि नेपालले अहिलेसम्म अर्गनाइज गरेको छैन, जहाँ पनि पार्टिसिपेट भएर हिँड्ने हो। त्यहाँ अस्ट्रेलियाको मेलबर्नमा मैले दिदीबहिनीहरूलाई को सामानहरू, मेड इन नेपाल भनेका सामानहरू लिएर म मेलबर्न गएँ। त्यहाँ 2 दिनको मैले एक्जिबिसन गरेँ। एक्जिबिसन गरेर त्यहाँ सबै युथ, हामी कहाँबाट देशबाट गएका युथहरू, म्याम हजुरको एक्जिबिसनमा पार्टिसिपेट हुन पाउँछु, म एक्जिबिट गर्न पाउँछु, कठै यहाँ आएर पनि मैले नै यिनीहरूलाई यो काम दिनुपर्ने भने विदेश जाने भन्ने कुरा त के रहेछ त भनेर यसरी जोडेँ कि मैले। सबैजना साथीभाइले विदेश जाने विदेश जाने, ऊ फोटो हेर्छ, राम्रो चिल्लो गाडीको पछाडि सेल्फी गरेको फोटो, ठुलो बिल्डिङको फोटो, तर म त के अस्ट्रेलिया, के युरोप, के अमेरिका सबैतिर as a motivator, as a एउटा भनौँ न उद्यमशीलता भनेको के हो, अगाडि कसरी बढ्ने भन्ने कुरा लिएर युथहरूलाई कसरी देशमा ल्याउने। अनि त्यहाँको ओपनिङ माया लाग्यो, तपाईँ के, म इन्जिनियर हो, अनि किन तपाईँको बिरामी हुनुहुन्छ हो? होइन म्याम, जति तपाईँहरू राम्रो देखिरहनु भएको छ आफ्नो देशमा बसेर, त्यति मैले विदेशमा भएको भाइहरूलाई मैले ग्लो, राम्रो, एक्टिभ, जुन आइजमा मैले ब्राइटनेस देखिरहेको छु यहाँहरूको, त्यो ब्राइटनेस मैले विदेश गएका भाइहरूको देखाएको छैन है, त्यो देखाएको छैन मैले। त्यसकारण मैले के भन्छु भने आफ्नो देशमा बसेर जति हामीले काम गर्न सक्छौँ नि, खुसी भएर काम सानो ठुलो आखिर बाहिर गएर पनि त गरिन्छ नि। एउटा इस्टाब्लिस उद्यमशीलता अगाडि बढाउनु पर्ने काम, आफूमा सक्षम हुनुपर्ने काम गरे। आखिर ती भाइहरू त्यहाँ पढ्छु भने पनि त महिला उद्यम महासङ्घले एउटा अर्गनाइज गरेको प्लेटफर्ममा मैले 5-7वटा त्यहाँ होइन अझ 25% त उहाँहरूलाई नै मैले युथहरूलाई तपाईँहरूले आफ्नो सामान एक्जिबिट गर्नुहोस्। र हाम्रो ओपनिङ सुनिसकेपछि मैले एज अ चिफ भनौँ अर्गनाइजर मैले ओपनिङ रिमार्क्स दिइसकेपछि म्याम अब त घर जान मन लाग्यो भन्यो। अब भयो घर जान त मन लाग्यो, मैले यत्तिकै तिमीहरू आउने होइन, तिमीहरूले के अब यहाँ आइसकेका छौ, केही प्रोजेक्ट बनाऊ, इन्जिनियर बन, डक्टर बन अथवा कुनै उसमा एकाडेमी राम्रो बन, तर केही प्रोजेक्ट लिएर अरू दाजुभाइहरूलाई पनि सपोर्ट गर्न आइसकेका भाइहरूले त्यसरी गर। तर नेपालमा चाहिँ धेरै राम्रो छ। अब हिजोको दिनमा आजभन्दा 10 वर्ष अगाडि गयो होलान् होइन, त्यतिखेर अवसरहरू पाएन होला। अहिले हामी जस्तो महासङ्घहरू जस्तो एफएनसिसिआई, सिएनआई, एफविन, यस्ता धेरै छन् महासङ्घहरू जसले चाहिँ देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भनौँ न नेपालभरिका युथहरूलाई यहीँ बस, तिम्रो देशमा जे बन्छ त्यसैलाई इम्पावर गर, काम हामीले जहाँ पनि खोज्छु। त्यो शोभा ज्ञवाली जो चाहिँ 17-18 वर्षमा बिहा भयो, त्यसपछि त्यहाँबाट पढेर अहिले भनौँ न अहिले देशभरिकै महिला उद्यमीहरूको अध्यक्ष भएको छ हजुर, होइन? आखिर सोचेर गऱ्यो भनेदेखि, टाइम दियो भनेदेखि त हुने रहेछ नि। म उद्यमशीलता उद्यमीको प्रेसिडेन्ट, नेपाल रिपब्लिक मिडियाको भनौँ न एउटा राइटर, एउटा म्यानेजमेन्ट लेभलमा मैले एउटा कम्पनी सञ्चालन गर्न म त्यहाँ बस्छु। तर अहिले मैले जे कुरा पनि बोल्नु भन्नु, कहिले एलडिसी ग्रेजुएटको बारेमा भन भन्छ, कहिले डब्लुटिओमा हामी गइसक्यो किन हामी एक्सपोर्टमा कम भइरहेछौँ, इम्पोर्ट मात्रै गरिरहेछौँ, अथवा क्लाइमेट चेन्जको बारेमा भन, सस्टेन कसरी हुने। तर त्यो सबै गर्नलाई त म भोलि कुनै प्रोग्राममा जानुपर्छ, रातभरि मैले पढ्नुपर्ने हुन्छ। मैले यो भन्न के खोजेको भने मान्छेले गर्न नसक्ने यो देशमा केही पनि छैन, कहीँ पनि केही पनि छैन। खालि म गर्छु, म गर्छु, एउटा सपना हेर, त्यसपछि म गर्छु, अनि त्यो के गर्छु भन्ने कुरालाई step by step, step by step, यो एकैचोटि विदिन अ सेकेन्ड केही पनि काम हुँदैन। त्यसको लागि हरेक कुरा गर्ने, त्यसमा खुसी हुने, यस I did this, त्यसपछि प्लस पोइन्ट के, यस I did this भन्दै अगाडि बढ्दै मेरो पनि त रहन त मेरो 18 के अरे अब उनी 30 वर्ष त भयो नि त मेरो उसमा त, यो दौडेको उसमा पनि। तर आज जसरी बोलिरहेको छु यो त मेरो यो सबैले सिकाएको हो नि, होइन हजुर? त्यस कारण हामी कहाँ उद्यमशीलतामा मैले कोभिडमा हेरेँ, इन्जिनियर भाइहरूलाई हेरेँ, डक्टर भाइहरूलाई हेरेँ, उहाँहरूले कफी सप खोल्नु भएको छ, उहाँहरूले बेकरी खोल्नु भएको छ, किनभने कोभिड बन्द भयो, आमा पापाकोबाट यहाँ आइहाल्नुभयो, अब घरबाट कसरी दिने, गाह्रो भयो नि त। अनि सानो सानो पस आखिर उनीहरू खुसी भए र केही गर्न सकिएन भने पनि अहिले तपाईँहरूले एउटा एकाडेमिक क्वालिफिकेसन लिन पाउनु भएको छ, एकाडेमिकली क्वालिफाइड हुन गइरहनु भएको छ, होइन? पढेपछि मेन कुरा त पढ्ने हो, पढाइपछि चाहिँ हामीले एन्टरप्रेनरसिप, उद्यमशीलता, यो म किन भन्छु भनेदेखि चाहे तपाईँ युरोप जानुहोस्, चाहे युरोपको एजुकेसन हेर्नुहोस्, चाहे अमेरिकाको हेर्नुहोस्, त्यहाँ स्किलको पढाइ हुन्छ कि हजुर। यो हामीले तपाईँलाई भन्दै गर्दा यो कुरा हामीले राज्यलाई पनि एडभोकेसीमा ल्याउँछौँ, पोलिसी एडभोकेसी गर्छौँ, पोलिसीमा ल्याऊ भन्छौँ, किनभने स्किलयुक्त कार्यक्रम। अहिले मैले अब इन्जिनियरिङ कलेजमा जाउँ अथवा मेडिकल कलेजमा जाउँ, बच्चाहरू एमबिए गर्ने, त्यसपछि अमेरिका जाने, एक्स्ट्रा एमबिबिएस गर्ने अमेरिका जाने, र ब्याचलर इन्जिनियरिङमा गर्ने बाहिर जाने। उनीहरूले पढे कि हाम्रो युथहरू त के छ भने हामी कहाँ पढ्ने अनि त्यसपछि बाहिर गएर काम गर्ने, यो भएन नि त। त्यो पढेपछि हामी यहाँ पढ्यौँ, मेरो नलेज चाहिँ अब नयाँ आउनेलाई मैले दिन्छु, देशमा केही काम गर्छु। भिडमा हराउनुभन्दा सानो देशलाई अगाडि बढाउँदै हिरो भएर हिँड्नु, नागरिक हिरो भएर हिँड्नु, नागरिक म बनाउँछु देश भनेर, त्यसमा जति भन्नु सेटिस्फ्याक्सन, जति आनन्द हुन्छ त्योभन्दा अरू कुरा केहीमा पनि हुँदैन। त्यस कारण मैले अहिले हजुरहरूलाई पनि भन्छु, के भन्छु भनेदेखि हाम्रो जति पनि +2 अथवा ग्रेजुएसन अथवा मास्टर्स गरेकोहरूलाई अब चाहिँ हामीले चाहिँ स्किल यहीँ देशमा बस, स्किल चाहिँ दिनुपर्छ है। तिमी अमेरिकाको लागि तिमी पढेको होइन, तिमी अस्ट्रेलियाको लागि तिमी पढेको होइन, तिमी पढेको कसको लागि हो त? नेपालको लागि। हाम्रो प्रोफेसर नभइदिए भए हामी कसरी यसरी यहाँ यो कलेजमा पढ्न पाउँथ्यौँ? उहाँहरूको योगदान हेर्नुहोस् न, उहाँ फाउन्डर्सहरूको योगदान हेर्नुहोस् न। That's why we are here. Anilji banker, त्यत्रो धेरै सेक्टरमा ब्याङ्किङ गरेर एकदम सबैलाई हलोदेखि अरबसम्म, हाइड्रोसम्म भनेर गर्नुभयो। त्यसपछि यहाँ किन उहाँले पनि त यही देश बनाउनु हो नि। यो देश बनाउनमा जति आनन्द छ, जति सेटिस्फ्याक्सन छ, त्यो कहीँ गएर पनि छैन। अबको युथहरूले हाम्रो जस्तो अहिले हिजोको डेटासम्म हेर्दाखेरि 89% युथहरू बाहिर गइरहेका छन् र हाम्रो त्यसमा 11% युथमा के फिमेल युथ चाहिँ 11% छन्, उनीहरू चाहिँ कमै गएका छन् र छोराहरू बढी गइरहनु भएको छ। उहाँहरू पनि अब जान रोक्नु पर्यो। हाम्रो जस्तो हाइड्रोमा छ, हर्बलमा छ, हाम्रो टुरिज्ममा हाम्रो देश कति राम्रो छ, संसारले चिनेको छ हाम्रो देशलाई, होइन हजुर? यो मैले किन भन्छु भनेदेखि म उद्यमशीलतामा लागेको भएर मेरा त्यो केही नजानेका दिदीबहिनी, नपढेका दिदीबहिनीले पनि व्यवसाय गर्दाखेरि अस्ति भर्खर लुम्बिनीमा एउटा एक्जिबिसन भएको थियो, एक दिनमा गेडागुडी बेचेर पनि 4-5 लाखको आय भयो। भनेपछि देशमा अवसर त रहेछ नि हजुर। नपढेकोहरूले त यति अर्न गर्छ भनेदेखि हामीहरू त पढेलेखा बच्चाहरू हौँ, होइन हजुर? त्यसकारण एउटा चाहिँ एउटा पढेर ड्रिम बन्ने छ र म कहाँको, म मेरो जन्म कहाँ भएको, मेरो जिम्मेवारी के हो। आमा पापाले हुर्काउने मात्रै मेरो जिम्मेवारी होइन, मैले आमा पापालाई पनि हेर्नुपर्छ र देशलाई पनि हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै सोच्नुपर्छ। यस्तै कुराहरू गर्दै अहिले महिला उद्यमी महासङ्घलाई भनौँ, अहिले त्यसको कुरा गर्न चाहन्छु म। महासङ्घलाई अहिले मैले रिजनल पेसिफिक एसियामा एउटा regional network of women business अर्गनाइजेसनको vice chair पनि बनाएको छु। त्यस्तै गरी अब मेलबर्नमा एउटा पहिलोचोटि एक्जिबिट गर्यो। अहिले भर्खर हिजोसम्म 5 दिनको एक्जिबिसन थियो, देशभरिका दिदीबहिनी आएर आफ्नो सामान राख्नुभयो। त्यसमा के डिप्लोमेट त्यो प्लेटफर्ममा एम्बेसडरदेखि लिएर सबै यो पनि गरेको। टेक्सटाइल र हाम्रो देशको नेपाली टेक्सटाइल अनि डिजाइनर हामी कहाँ राम्रो छ भने हामीले ऱ्याम्प वाक गराएर एम्बेसडरले ऱ्याम्प वाक गर्नुभयो। त्यो भनेपछि यो this is very countable valuable. यसरी हरेकजनाले मैले शोभा ज्ञवालीले एन्टरप्रेनरबाट गरेँ, उहाँले आफ्नो ब्याङ्करबाट गराउनु भएको छ, उहाँले आफ्नो शिक्षाबाट गरेर तपाईँहरू सबैलाई देशमै बस, म नागरिक, म बनाउँछु नेपाल। आखिर देशमा चाहिँ देश हामी सबैको हो, हामी सबैको जिम्मेवारी हो। एउटा बच्चा रोएपछि अनि आमाले खुवाउँछिन्, तपाईँहरूले पनि मलाई यो पोलिसी चाहियो, यो बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो, तपाईँहरूले भन्नुपर्छ। तपाईँहरू गइदियो भनेदेखि त यस्तो कुराहरू केही पनि देशमा आउँदैन। चेन्ज ल्याउनको लागि एकचोटि मिलेर हामी सबै मिलेर म नागरिक म बनाउँछु नेपाल भनेर हामीलाई जे चाहिन्छ राज्यसँग, पोलिसी मेकरसँग हामीले माग्ने, तपाईँहरूले मागेको कुरा थ्रु मिडिया, थ्रु एन्टरप्रेनरसिप मैले लिएर जान्छु। यति भन्दै सम्पूर्णलाई नमस्कार।